सबैजनालाई नमस्कार, म पवन भण्डारी फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। आज चाहिँ हामी साथीहरू मिलेर केउली आएर पिकनिक जस्तो, हल्का ड्राई पिकनिक जस्तो रमाइलो गर्नको लागि आइसकेका छौँ। तपाईँहरूलाई मैले चिनाउँछु, यहाँ हाम्रो सन्तोष छन् अनि यहाँ सानो मान्छे चाहिँ यहाँ हिरा दिदीको छोरो, हिरा दिदीले मासु मोल्दै हुनुहुन्छ। यहाँ हिमेश, यहाँ निलम, यहाँ चाहिँ गिरी। अब हामीले चाहिँ रमाइलो गर्छौँ, पिकनिक सिकनिक मनाउँछौँ, ट्याक्कै खान्छौँ, सबै देखाउँछु तपाईँहरूलाई। अन्तिमसम्म भिडियो हेर्नु होला। यहाँ चाहिँ हाम्रो गिरिराजले चटपटे स्पेसल बनाउँछु भनेर प्याज काटिरहेका छन्। ट्याक्क के भन्न चाहन्छौ?
पिरो भएर चाहिँ होइन, यो चाहिँ पहिला पानीको यो के अरे प्याजको डल्लोलाई चाहिँ मैले पानीमा पखालेको थिएँ, पिरो जति सब उड्यो कि।
यता दिदीले फेरि मासु मोल्दै हुनुहुन्छ ट्याक्क लाएर।
स्पेसल यो फेरि मसला, विदेशको मसलाले।
यो हाम्रो चाहिँ अब एकदम मेमोरीवाला पार्टी हो कि होइन, भडकमा आउँछ न यो। मेरो असोजमा सेलेरी आउँछ अरे अलिअलि भानी थोरै, अनि त्यसपछि अनि 5000को पार्टी हाम्रो साथीहरूलाई ट्याक्क हङ्ग्रीमा, त्यहाँभन्दा बढी भयो भने हाम्रो साथीहरू जिम्मेवारी हुनुहुन्छ। ल मेरो 5000को पार्टी भन्दै मैले उसले केउलीमा आउँदाखेरि त्यसको मेरो 5000को पार्टी हो।
लास्टमा गएर
त्यसमा थप थप पनि हुन्छ अलिकति।
थप थप त सन्तोषको पार्टी हुन्छ पछि।
यिनी हुन् भविष्यका फादर, भविष्यका बेहुला।
बेहुला म कसरी फादर भयो बिहान नगरिकन?
लगभग बिहा भइसक्यो तिम्रो।
भविष्यको म्यानेजर,
भविष्यको म्यानेजर, भविष्यको प्रिन्सिपल,
भविष्यको
भविष्यको कुक।
बवाल भयो।
गिरीले बनाएको चटपट मिठो छ।
मैले मोलेर मिठो भएको। खैलो
दामी दामी दामी।
चस्मा लाउन अझै।
ल हामी चाहिँ अहिले चटपटे खाँदैछौँ सबै साथीभाइहरू भएर।
एकदम मिठो भयो।
अब हाम्रो यहाँ मासु पोल्ने कार्यक्रम हुँदैछ। यहाँ दिदी स्पेसल हो मासु, मासु स्पेसल।
ओहो, यो आइडिया कसको?
के आइडिया?
पवनकै हो?
जाली।
होइन कि कस्तो टपक्क बस्छु कि।
यहाँ जुत्ता देखाउ न, नयाँ जुत्ता।
गिरिराजको जुत्ता देख्न सक्नुहुन्छ।
टेक्नोलोजी।
टेक्नोलोजी यो धुलो जान्छ भनेर हो कि खुट्टामा, अनि त्यहाँ पनि बाबु बस्ने ठाउँमा नगरौँ भनेर। ए माछा पनि छ नि यहाँ त।
5-3 हजार रुपियाँ छ माछा मारेको भने।
हो?
रेटै 3000।
मासु जिन्दाबाद।
मुख त होइन नि। बहुत तातो भयो।
हामी चाहिँ अहिले मासुको अभाव भएर फेरि मासु लिन लाग्यो। अफ रोड एकदम सोधी सोधी कौनो घर हो, थाहै छ नपल्टा है कौनो घर
मासु पसल कुन हो? ए
त्यही हो। ए हाम्रो मासु पसल यता रहेछ ट्याक्क गरम अलि परेर एकदम मासु
झर न, कहाँ रोक्दैन, झरेर त्यहाँ जाउँ। हामी चाहिँ यस्तो ठाउँमा आएर मासु किनेका छौँ। यहाँ यस्तो रमाइलो ठाउँ छ।
पसिना एकदम रमाइलो। बेल पाकेको रहेछ।
कहाँ पाक्यो बेल? यहाँ कुकुर मासुको गन्ध थापेर मासुको व्यवस्था छ, ट्याक्क रमाइलो छ।
फेरि 4 किलो मासु किनेर यस्तो बाटो हिँडेर हामी त अहिले एकदम सजिलो बाटो आइयो, एकदम अप्ठ्यारो बाटो थियो अहिले तल, त्यही पनि अझै पनि अप्ठ्यारो छ। मासु सन्तोषले अलिकति खाम, निलमले पनि अलिकति बढी नै खाम, हिराजी त अब विशेष स्पेसलै हो उहाँलाई, र हिमेशले एकदम रुचाउने मासु ल खाम त नि भनेर हामी थप अर्ग्यानिक खाने लास्टै एकदम के।
अरे हामी अर्ग्यानिक ठाउँमा आइयो क्या अहिले।
यहाँ मकै पनि रहेछ नि, लोकल मकै।
आहा
ओहो हाम्रो अङ्कलहरूले मकै। बाटो त मेरा बा पिलिलिलिलिली छ कसम।
सरर क्या फेरि।
डेटिङ स्पोट त यति बवाल छ नि यहाँ होइन।
तर हामीको साथी साथी भएर आइएन।
बिहा गरेपछि पछि जीवन साथी भएर आउने। अहिले चाहिँ हामी कलेजका साथी साथी भएर लगभग लगभग आइयो। जस रमाइलो छ, रमाइलो भयो, रमाइलो हुँदैछ। 3वटा वाक्य पुरा भयो। यहाँ स्कुल पनि छ, विद्यालय। बाटो त बवाल छ है। ओहो ऐनामा पोच्दै त बवाल। हरन बजाइदियो।
बवाल ठाउँ छ यार, होइन?
एकदम। हाम्रा साथीहरू पुरा मासु पकाउँदै हुनुहुन्छ। एकजना बहिनी अगाडि जानुभएको छ।
हाम्रो पार्किङ चाहिँ मासु पकाएर थकित अवस्थामा बसिरहेका छौँ, पङ्खा चलाउँदै गर्मी भइरहेको छ। यता सन्तोष सरले एस स्क्वायर
यस स्क्वायरलाई हेर न,
सन्तोषले धेरै पकाएर नि त।
तिमी फेरि
म त गिरिराज अर्याल जिए
गिरिराज अर्याल। गर्मी भयो मासु पकाउँदा पोल्दा, तर हावालाहा शीतल छ फेरि माथि त, आगोमा नजिक बस्दा चाहिँ अलिअलि भइहाल्छ गर्मी। यति कम्प्रोमाइज छ हामीलाई, हो किन गिरी?
निमेशकोमा आएर न आज एकदम रमाइलो भएको छ।
के भन्न चाहन्छौ?
फेरि अगाडि एकदम रमाइलो भयो भन्नु कि।
हामीले चाहिँ यहाँ रमाइलो गरेर अब यहाँबाट निस्किने तयारी हुँदैछ। ट्याक्क सरसफाइ पनि गरिरहेका छौँ। सन्तोष यता बसेछन्। अब हामी चाहिँ जान्छौँ। आँप पनि टिप्पियो त्यहाँ कति फलेको थियो। यहाँबाट हामी घरतिर प्रस्थान गर्छौँ।
बाई बाई। यो ठाउँलाई बाई बाई।
हामी चाहिँ यस्तो बाटो हुँदै आएका थियौँ, अहिले यस्तो बाटो हुँदै फर्किएका छौँ। अब हामी यताबाट ट्याक्क घर जान्छौँ। दिदी, हाम्रो रमाइलो कार्यक्रम अझै पनि सकिएको छैन, किनकि हामी यहाँ फेरि सिपुर आएर मोमो खाने भनेर दिदीहरूले यहाँ फेरि मोमो मगाएर ट्याक्क मोमो खाँदैछौँ। यता सन्तोष पनि खाँदैछन्, यता गिरीले कुरिरहन् कहिले आउँछ भन्दै। अब हामीले मोमो खान्छौँ ट्याक्क लगाएर हेर्नुहोस्। ल दिदी खानुहोस्।
यता
यो सँगसँगै आजको हाम्रो यो रमाइलो पिकनिक कार्यक्रम तथा भेटघाट कार्यक्रम, धेरै पछिको भेटघाट कार्यक्रम सकिएको छ। अब फेरि आगामी दिनमा हामी यस्तै यस्तै रमाइलो कार्यक्रमहरू पक्कै पनि गर्नेछौँ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा राम्रो राम्रो भिडियो लिएर पक्कै पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्ते।
अब सन्तोषको पार्टीमा भेटौँ।
ल।